चाहनुहुन्छ भने पनि हाम्रो दान सचिवालय छ, त्यहाँ सम्पर्क गरिदिनुको लागि म अनुरोध गर्दछु। र मन, वचन र कर्मले सेवा गरौँ भन्ने एउटा उद्देश्यका साथ यो पशुपति कोटी होम महायज्ञ सफलताको शुभकामना दिँदै म एक दुई अन्तरा मात्रै भजन गाउँछु। मिल्छ भने सबैजना आमा, दिदी, बुवा, बहिनीहरू सबैजनाले चाहिँ नाचेर साथ दिनुपर्छ। एकचोटि भगवान शिवजी की भन्छु, सबैजनाले हात माथि गरेर जय भन्नुहोस् है त। भगवान शिवजी की। आहा, ल हेर्नुहोस् त, कोटी होम आयोजक संस्था कि बिर्सिन भएन है, सम्पूर्ण श्रद्धालु भक्तजन कि। आहा, ल ठिक छ। तपाईँहरू सबैजनालाई फेरि पनि सम्मान गर्दै म एउटा छोटो भजन प्रस्तुत गर्न गइरहेको छु। सबैजना आमा दिदी बहिनीहरू खुलेर नाच्नुहोला कृपया। जो नाच्छ नि, जो हाँसी हाँसी दान गर्छ, जो हाँसेर मजाले खुलेर जिउँछ, मर्ने बेला पनि ट्याक्क त्यसरी नै मर्ने हो। हेर्नुहोस्, हाँसी हाँसी मरिन्छ। जो पुक्क फुलेर बस्छ, घरमा टेन्सन छ, घरमा भाडा कहिले तिर्ने होला, फलानुले भाडा दिएन, होइन, घरमा खाना बनाउने बेला भइसक्यो भने तपाईँहरू कोही टेन्सन गर्नुहुन्छ भने जिन्दगी यत्तिकै जान्छ हेर्नुहोस्। त्यो भएर एकचोटि भगवान शिवजी की, आहा, पशुपतिनाथ भगवान की। ल ठिक छ, सबैजना मजाले नाच्नुपर्छ, प्लिज जाउँदै। जानी कहाँ होला, ए जानी कहाँ होला, ए भगवानलाई थाहा होला, जानी कहाँ होला, ए जानी कहाँ होला, जानी कहाँ होला, भगवानलाई थाहा होला, जानी कहाँ होला, ए जानी कहाँ होला, जानी कहाँ होला, भगवानलाई थाहा होला, जानी कहाँ होला, ए जानी कहाँ होला, जानी कहाँ होला, भगवानलाई थाहा होला, जानी कहाँ होला, आहा, जानी कहाँ होला, जानी कहाँ होला, भगवानलाई थाहा होला, जानी कहाँ होला, आहा, जानी कहाँ होला, जानी कहाँ होला, भगवानलाई थाहा होला, जानी कहाँ होला, ए जानी कहाँ होला, जानी कहाँ होला, भगवानलाई थाहा होला, जानी कहाँ होला, है भगवानलाई थाहा होला, जानी कहाँ होला, भगवानलाई थाहा होला, जानी कहाँ होला। अनि जसले चाहिँ खुलेर दान गर्नुभएको छ, जो चाहिँ मजाले चाहिँ खुसी भएर चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, होइन? अब हामी एउटा पवित्र ठाउँमा छौँ। अनि जसले चाहिँ दान गरेको छ खुलेर, जसले चाहिँ राम्रो काम मन, वचन र कर्मले चाहिँ समाजसेवा गरेको छ भने बाटो पनि दुईटा हुन्छ अरे। हेर्नुहोस्, यहाँबाट मरेर त गइन्छ, गइसकेपछि पनि नर्कतिर जाने हो कि स्वर्गतिर जाने हो? हेर्नुहोस्, त्यहाँनिर फेरि समस्या हुनसक्छ। यदि तपाईँले राम्रो काम गर्नु भएको छ भने सिधै स्वर्गको भिजा लाग्यो, होइन भने नर्कतिर धकेलिदिन्छ अरे। हो कि नै यो कुरा? ल हेर्नुहोस् त, सबैलाई थाहा छ। त्यो भएर सबैजनाले राम्रै काम गर्नुहुन्छ, त्यो मलाई थाहा छ। हे स्वर्ग तरिन्छ, स्वर्ग तरिन्छ, सबले दान गरे स्वर्ग तरिन्छ। हे स्वर्ग तरिन्छ, स्वर्ग तरिन्छ, सबले दान गरे स्वर्ग तरिन्छ। आहा, स्वर्ग तरिन्छ, स्वर्ग तरिन्छ, सबले दान गरे स्वर्ग तरिन्छ। हो कि हजुर? हे स्वर्ग तरिन्छ, स्वर्ग तरिन्छ, सबले दान गरे स्वर्ग तरिन्छ। हे स्वर्ग तरिन्छ, स्वर्ग तरिन्छ, सबले दान गरे स्वर्ग तरिन्छ। हे स्वर्ग तरिन्छ, स्वर्ग तरिन्छ, सबले दान गरे स्वर्ग तरिन्छ। हे हाँसी हाँसी दान गरौँ स्वर्ग तरिन्छ। हो कि हजुर? हाँसी हाँसी दान गरौँ स्वर्ग तरिन्छ। अनि के हुन्छ भने, अब मनमा पनि छ, आज अलिकति दान गर्छु, होइन? अनि फेरि अर्को मनले भन्छ, होइन, यो पैसा त बेलुका गएर बाहरू कता हुनुहुन्छ, स्पेसल्ली भट्टीतिर चिजु भइभरि छ कि, यदि त्यस्तो छ भने पनि मजाले खुलेर तपाईँहरूले चाहिँ आज हाम्रो यो संस्थालाई सपोर्ट गरिदिनुको लागि पनि अनुरोध गर्दछु।
अनि भोलि पर्सि कुनै दिन हाम्रै भावी सन्ततिको लागि यो संस्था काम पनि लाग्न सक्छ। अनि भोलि तपाईँ हामीलाई नै काम लाग्न सक्छ। कृपया सबैजनाले खुलेर मजाले चाहिँ आज हाम्रो हामी पशुपति क्षेत्रमा पनि छौँ, त्यसले गर्दाखेरि एउटा शिवलाई सम्झिँदै म एउटा लास्ट अन्तरा गीत गाउँछु। उनै शिवजीको ए बाको छाला नाकको माला उनै शिवजीको, ए उनै शिवजीको, उनै शिवजीको, बाको छाला नाकको माला उनै शिवजीको, ए उनै शिवजीको, उनै शिवजीको, बाको छाला नाकको माला उनै शिवजीको, ए उनै शिवजीको, उनै शिवजीको, ए बाको छाला, ए उनै शिवजीको, उनै शिवजीको, ए बाको छाला, ए बाको छाला नाकको माला उनै शिवजीको, ए बाको छाला नाकको माला उनै शिवजीको। म भगवान शिवजी, भगवान शिवजी की, मानव सेवा फाउन्डेसन की, सम्पूर्ण हाम्रो वाद्यवादन दाइ भन्दै तपाईँ सम्पूर्ण समस्त श्रद्धालु भक्तजन जसले यो आजको यो कार्यक्रमलाई सफल पार्न अथवा चाहिँ तपाईँ त्यसले गर्दाखेरि सबैजनालाई उत्तिकै सम्मान गर्दै साउन महिनाभरि तपाईँ